आज फेरि पनि हामी रेलिङ जानु आँटेको छौँ। रेलिङ च्याम्पियन्स ट्रफी सेमी फाइनल हो आज, जर्जियन भर्सेस प्लेइङ सेभेन नेपालको छ। र अब हामी निक्लिन आँटेको, यहाँ बाइक चटक्कै धोइधाइ भइसकेको छ। अघि केटाले धोइदिएको छ, मैले पनि हल्का धोएको छु। अब हामी सिधै माथि रेलिङमा भेट्नेछ है गाइज।
अहिले भने हामी यहाँ बिजनबारीबाट रेलिङ जाने यो ब्रिज तरेर हामी गइरहेको छौँ र यहाँबाट हामी गयो भनेदेखिलाई रेलिङ च्याम्पियन्स ट्रफी हुँदै गरेको ग्राउन्डमा हामी यो बाटो भइकन पुग्न सक्छौँ। र गाइज अहिले हामी ग्राउन्डमा गएर भेट्नेछौँ र अहिले भने हामी लागिसकेका छौँ। अब केही समय मात्र लाग्छ माथि ग्राउन्डसम्म पुग्नको निम्ति। ल त guys, railing champions trophy season 5 को यो पहिलो सेमी फाइनल अब केही क्षणमा भिडन्त हुन गइरहेको छ र यहाँ नेभी ब्लू जर्सीमा तपाईँले देख्न सक्नुहुनेछ जर्जियन एफसी कालिम्पोङ छ भनेदेखिलाई ओपोनेन्ट टिममा रहेका छन् प्लेइङ 7 नेपालका खेलाडीहरू र खेल एकदमै रोमाञ्चक भएको छ र दर्शकले अन्तिमसम्म हेर्न सक्नुहुनेछ। दर्शकबिन आजको खेल सुरु भइसकेको छ र यो खेल एकदमै रोमाञ्चक भएको छ।
नेपालको
यो पहिलो सेमी फाइनल र तपाईँले अघिबाट हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला, यो खेल एकदमै रोमाञ्चक ढङ्गमा चलेको छ र यो खेल अन्तिमसम्म हेर्नुहोस् र यदि खेल मन परे लाइक गर्न सक्नुहुनेछ र यस टुर्नामेन्टको अन्य खेल दोस्रो सेमी फाइनल अनि फाइनल खेल हेर्नको निम्ति मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ।
अनि म्याचलाई नेपालको जर्जनको
यस युट्युब च्यानल मार्फत तेस्रो सेमी फाइनल खेल अनि फाइनल खेल अपलोड गरिनेछ, तसर्थ तपाईँले सब्सक्राइब गरेर प्रतीक्षा साँच्नुहोला।
यहाँनिर पुष्कर पनि हुन सक्छ। किपरले सुन्दर ढाँचामा क्याच गरिदिनु
दामी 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 दामी।
किन फेरि आजको म्याच चाहिँ हेर्दै
अहिले पनि नेपालको पक्षमा बल र मौका हुन सक्छ नेपालको लागि। प्लेइङ 7 बल अघि बढाउँदै अहिले डिफेन्ड गर्दै जर्जन एफसी बललाई खोजिसकेको छ।
दुईपट्टि कडा
जर्सी नम्बर 22 यो राम्रो पास हुन सक्छ।
गराउने मोटरै आउँछ।
जर्जन एफसी राम्रो यो मौका हुन सक्छ।
एकदमै ह्युज क्राउड छ।
एकदमै यहाँ यो बललाई एकदम डिफेन्ड गरिसकेका छन् नेपाल।
अनि सेकेन्ड हाफदेखि चाहिँ प्राय गोल दाग्ने काम हुन्छ अनि लगातार गोल दागेर एउटाले अर्कोलाई थकाएर गोल हान्ने गर्छ। बुझिन्छ। जर्जन एफसीको यो मौका थियो र फिलहाल एकदमै एकअर्कामा
तल तल कोही त छैन। उडी उडी खेले त, उडी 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 जा।
धीरजले
छेप्यो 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 छेप्यो।
16 नम्बरले जर्जनको सर्ट थियो। त्यस्तै म्याचलाई चाहिँ यहाँनिर अघि प्रेसराइज गर्दै जर्जन
यो खेल एकदमै रोमाञ्चक ढङ्गमा चलिरहेको छ। दुवै पक्षबाट बारम्बार प्रयास गरिरहेका छन् तर अहिलेसम्म कुनै स्कोर हुन सकेको छैन। स्कोर लाइन 0को विरुद्धमा 0। जर्जन एफसी बल अघि बढाउँदै राम्रो मौका, जर्सी नम्बर 22 राम्रो मौका हुन सक्छ। यो क्रस, यो सुन्दर मौका थियो तर गोल गर्न सकेनन्।
एकदमै
एकदमै रोमाञ्चक खेल। दर्शकबिन यदि मन परिरहेको छ भने भिडियोलाई लाइक गर्न सक्नुहुनेछ। यो मौका नेपाल, राम्रो मौकालाई गुमायो नेपाल। प्लेइङ 7 जर्सी नम्बर 6 यो प्रहार थियो तर गोल पोस्टदेखि माथि गोल हुन सकेन। दर्शकबिन एकदमै रोमाञ्चक खेल चलिरहेको छ, प्रयास गरि नै रहेका छन्।
सुरुवाती अवस्था
यस्तै टुर्नामेन्टको भिडियोहरू हेर्नको निम्ति मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोस् र भिडियो मन परे लाइक गर्न सक्नुहुनेछ।
नेपालले जर्जन
अहिले जर्जियन फेरि पनि बल अघि बढाइरहेका छन्।
छोटा हुनेको कारण यहाँ बल ननिकाल्दा तर चाहिँ फाउल यहाँ
नम्बरले लाउँछ है
यहाँनिर फेरि
छ।
जर्जन तात्यो छ।
यो मौका नेपालको लागि राम्रो, यो प्रहार तर यो गोल पोस्टदेखि केही मात्र बाहिर, एकदमै गोल हुन सक्थ्यो तर यो गोल हुन सकेन। राम्रो मौका गुमाए नेपाल। प्लेइङ 7
10 नम्बर यता छ
फेरि पनि प्लेइङ 7 राम्रो मौका हुन सक्छ। फेरि यो दोस्रो मौका, राम्रो प्रहार, यो गोलकिपरद्वारा सेभ गरिदिएका छन्। जर्जन एफसीको गोलकिपर एकदम अनुभवी, एकदमै राम्रो गोलकिपर। कर्नर किक, राम्रो मौका अझै पनि प्रयास।
गर्नुपर्ने हुन्छ।
उहाँले आफ्नो साथीलाई पास दिए, तर फेरि पनि नेपालले गोली लिइसकेको छ, तर जर्जियन फेरि पनि अघि। अब फेरि पनि नेपालकोमा एउटा अवसर फ्री किक पाएका छन्। उहाँले एउटा सुट दिएर अलिकति, तर किपरद्वारा पास दिइसकेपछि अब फेरि पनि जर्जियन अघि बढिरहेको छ।
यहाँ म्याच खेलिरहेको छ भने
अब जर्जियनकोमा एउटा मौका, तर नेपालले
आजको म्याच
जर्सी नम्बर 10,
देखिरहेको छैन।
जर्सी नम्बर 10 जर्जियन गोलमा छ अहिले।
आजको म्याचमा गोलमा पौडिन छ
नेपाल पनि फेरि पनि जर्जियनकोमा एउटा मौका, तर उहाँ अलिकति ढिलो हुनुभएको छ, तर के डिफेन्स
फेरि नियन्त्रणमा
नेपाल अघि बढिरहेका छन् किपरद्वारा जर्सी नम्बर 4। अब नेपालकोमा एउटा मौका, नेपालकोमा एउटा मौका छ उहाँले, तर उहाँहरू जर्जियन टिम फेरि पनि अघि बढिरहेका हामी देख्न सक्छौँ।
जर्जन चाहिँ कर्नर स्पेसलिस्ट हो, कर्नर पायो भने उनीहरूले चाहिँ गोल फेरि
र नेपाल फेरि पनि आफ्नो साथीलाई पास दिँदै अघि बढिरहेका छन्।
पछिपट्टि
नेपालले फेरि पनि अघि बढाउँदै
बोलेर अलिकति जर्जियनले
नेपालले साथीलाई पास दिइसकेका छन्।
उनीहरू लाखेको छ। अहिले फिलहाल खेला
नेपाल उहाँले
खाली थियो नि।
अब फेरि पनि नेपाल अघि बढिरहेका छन्, तर डिफेन्डरबाट फेरि पनि नेपालकोमा एउटा मौका छ। यहाँनिर डिफेन्डरबाट पास, यहाँनिर दर्शकवृन्दमा उत्साह बढिसकेको छ दुवै टिमले गोल हाल्नु तर नेपाल जर्सी नम्बर 99 सचिन सुब्बा गोलकिपर। नेपालले धेरैभन्दा धेरै
तर अब यहाँ चाहिँ जसको लक छ त्यस्तै
फेरि पनि नेपाल अघि बढिरहेको छ। नेपालका किपर
रोक्छ।
नेपाल डिफेन्डरले अघि बढाएका छन् र म्याच एकदमै उत्कृष्टसँगले जोसपूर्णको साथमा आनन्द लुटिरहेको छन्।
होइन, त्यो पनि रिसाउने कुरा मिल्दै छैन, अलिकति मेहनत
27 नम्बरमा खोल्दै पास, तर उहाँ फेरि पनि नेपाल अघि बढिरहेको छ। गोल हाल्ने अब जर्सी नम्बर 3, तर उहाँ
ला उताको क्रिकेट
के हुन्छ र? गोल कि out?
अब नेपालकोमा एउटा मौका,
जर्जियनको कोर्टमा 7, त्यसो भएर नेपालको 3 नम्बरले
अब उहाँले पास गरी जर्सी नम्बर नेपाल जर्सी।
धेरै अलिकति तल आएको भयो। अब किकलाई अघि बढाउँदै प्लेइङ सेभेनका 8 नम्बरलाई
नेपाल फेरि पनि अघि बढिरहेको नेपाल जर्सी नम्बर शेखर राईले फेरि पनि गएका छन्। जर्जियनकोमा फेरि पनि मौका छ चेक गर्नलाई, तर नेपाल डिफेन्स भएको हामी यहाँ देख्न सक्छौँ। जर्जियन टिम अघि बढिरहेका देख्न सक्छौँ।
मैले त गोलै देखेँ यार, गोलै देखेँ।
जर्जियन टिम अब अघि बढिरहेका छन्।
साँच्चै छ जर्जनले फेरि यतानिर प्रेसर गर्यो।
नेपाल बढिरहेको एकदमै ल अब जर्जियन फेरि पनि जर्सी नम्बर 10 शेखर राई, नेपालका किपर पनि कमेका छैनन्। नेपाल डिफेन्डरले
स्थितिमा
जर्जियन टिमकोमा एउटा मौका, जर्जियन टिमले क्याप्टनले अब फ्रिकिक चलाइरहेका छन् भनेर तर लाइभ हेरिरहनु भएका छ, उहाँहरूलाई पुरा कसैलाई धन्यवाद, कसैलाई खालीमा थपरी मारिरहेको छ।
अत्यन्तै अत्यन्तै मजा आइरहेको छ म्याच। अनि हो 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 सुन्दर स्थितिमा रहेको म्याच 0-0 छ, तर गोल चाहिँ अनेकौँ दागेका छन्, कसैको पक्षमा भने कसैको पक्षमा गोल छैन।
अब फेरि पनि दुवै दलका खेलाडीहरू अघि बढिरहेका देख्न सक्छौँ।
अनि खेला चाहिँ एकअर्कामा धुवाधार स्थितिमा एकदमै पावरफुल हाई भोल्टेज म्याच भन्नुपर्छ।
फेरि पनि जर्जियन टिम बिस्तारी साथीलाई पास दिँदै पास दिँदै अब अघि बढिसकेका देखिसक्नु हो। क्याप्टनलाई पास, क्याप्टनले उत्कृष्टसँगले गोलीलाई ब्यालेन्स गरेर अब
एकदमै हाई।
Additional time 1 minute.
ओहो
उहाँकोमा एउटा मौका, तर उहाँले तोकिन पनि र जर्जियन टिमले आफ्नो गोली चलाइसकेका छन् तर नेपाल डिफेन्डरले रोकिसकेका छन्।
अतिरिक्त समय 1 मिनट।
तर फेरि पनि जर्जियनको एउटा मौका, नेपालले फेरि पनि अगाडि बढाएको छ।
जर्जनको त्यसको
नेपालकोमा अझ एउटा मौका हाल्ने तर किपरद्वारा।
पहिलो हाफ
ल त दर्शकवृन्द, प्रथम सेमी फाइनल सिजन 5 को फर्स्ट हाफ 0।
यो तपाईँको जर्जियन एफसी अनि welcome back to my channel साथीहरू। आजको यो रेलिङ च्याम्पियन्स ट्रफीको
खेलाडी प्लेइङ 7 नेपाल अनि जर्जिया
हाई भोल्टेजमा फिलहाल अब हामी जर्सीको बारेमा भन्नुपर्दाखेरि यो हाम्रो स्काई ब्लू
टाई हुने कसैले एक गोल दिएर जित्ने हो।
जर्सी नम्बर
सायद अब हामी यहाँनिर तर नेपालले फेरि पनि अघि बढाउँदै तर किपर अघि जर्जियन अघि बढ्दै यहाँनिर गोलीलाई पास दिँदै गइरहेको। अब जर्जियनकोमा अझ एउटा मौका, तर नेपालले गोलीलाई आफ्नो पक्षमा लिएपछि नेपाल अघि बढिरहेको देख्न सक्छौँ। नेपालले अति नै उत्कृष्टसँगले खेला देखाउँदै तर डिफेन्डरी उत्कृष्ट गर्दै नेपाल फेरि पनि अघि बढिसकेको छ, तर जर्सी नम्बर 10
प्रथम चेन्ज भइरहेको छ।
बदलाव हामी यहाँ देख्न सक्छौँ।
जर्सी नम्बर 24।
मौसम राईलाई बदलाव गरेको छ। जर्सी नम्बर
नेपाललाई, तर यही हो
24 राई, जर्सी नम्बर 24 कुञ्जमन थापा।
3 नम्बर
अब जर्जियन फेरि पनि अघि बढ्दै जर्जियनले गोली आफ्नो समक्ष लिएसके पश्चात अब जर्जियन फेरि पनि अघि बढ्दै, तर नेपालले आफ्नो गोलीलाई गोली आफ्नो समक्ष पार्नलाई धेरै प्रयास गरिसकेको छ।
लगातार कोसिस
नेपालले अघि बढ्न कोसिस गरिरहेको छ, तर फेरि पनि नेपाल बढ्दै, तर रेफ्रीद्वारा
एकदमै
फेरि पनि नेपालकोमा अझ एउटा मौका, नेपाल 10 नम्बर, तर उहाँले फेरि पनि मिस गर्नुभयो। उहाँले
अनि
तर फेरि पनि मौका, तर क्याप्टेन 22।
यहाँनिर थ्रो गरेर आफ्नै पसीको
अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ जर्जियनले बिस्तारै अघि बढाउँदै आफ्नो गोलीलाई गोल हाल्न प्रयास गरिरहेका छन्, तर किपरद्वारा अति नै उत्कृष्टसँगले सेभ।
सकेसम्म
अब नेपाल पनि फेरि अघि बढिरहेको छ, नेपालकोमा एउटा मौका, तर उहाँ अलिकति ढिलो नभएको हामी अगाडि बढ्दै, तर नेपालले फेरि पनि पास साथीलाई दिइसकेको हामी यहाँ देख्न सक्छौँ। नेपाल फेरि पनि अझ अघि बढ्दै, तर जर्जियन टिमले पास दिँदै, तर नेपालले फेरि पनि आफ्नो समक्ष गोली लिइसकेका छन्, तर रेफ्रीद्वारा सिटी बजिसकेका छन्। अब
के हुन्छ त?
फ्री किकको चान्स र नेपालकोमा अझ एउटा मौका, तर डिफेन्डरले फेरि गोलीलाई ब्याक प्रयास गरेका छन्। नेपालको तर किपर फेरि अब फेरि पनि नेपाल अघि बढिरहेका देख्न सक्छौँ। नेपाल 10 नम्बरमा अझ एउटा मौका, तर उहाँले फेरि पनि एउटा मौका, तर किपरद्वारा उत्कृष्टसँगले सेभ, रेफ्रीद्वारा सिटी बजिसकेको छ। यहाँनिर नेपाल जर्सी नम्बर 10। अब फेरि पनि जर्जियनकोमा एउटा मौका, जर्सी नम्बर 24
छेत्री
अन्जन थापा।
आजको
अब
अनि
डिफेन्ड गर्दै नेपालले साथै किक दिन आँटेको छ, तर उहाँ
अब
अब जर्जियन अब नेपालका लागि एउटा खेला रहेको छ। नेपाललाई यहाँनिर पुरा डर छ, किनकि उहाँहरू नेपालबाट आएका छन् भनेदेखिलाई अब उहाँहरूकोमा धेरैभन्दा धेरै कम समय रहेको छ, किनकि यो सेकेन्ड हाफको एउटा गोल रहेको छ। सेकेन्ड रेफ्रीद्वारा सिटी ह्यान्डबल जुलुक रहेका छन्।
फ्री किक प्राप्त भएको छ।
जर्सी नम्बर 7 साथै 10 नेपालबाट रेडी रहेका छन्, तर साथै रेफ्रीद्वारा
गोल हुन्छ कि आउट भएको छ।
जर्सी नम्बर 6 साथ साथै जर्सी नम्बर 10 दुवै दलका खेलाडीलाई उत्कृष्टसँगले देख्न सक्छौँ। अब जर्सी नम्बर 6 अघिपट्टि आफ्नो साथीलाई पास दिँदै नेपालको म्याच, तर उहाँले एउटा फेरि पनि अघि बढाउँदै म्याच एकदम उत्कृष्टसँग नेपालकोमा अझ एउटा मौका, मौका, तर जर्जियनले गोल अघि बढाउँदै नेपालकोमा फेरि गोल। अब नेपालकोमा अझ एउटा मौका हामी यहाँ देख्न सक्छौँ, तर रेफ्रीद्वारा सिटी का क्याप्टन 22 नम्बर फेरि अघि बढ्यो, तर डिफेन्डरबाट अब एउटा चान्स, तर उहाँले फेरि पनि गोल हुन सक्छ, तर सेभ।
सर्ट चाहिँ एकदमै जोड थियो, गोल हुन सक्थ्यो।
अब नेपालकोमा अझ एउटा मौका, नेपालले किक दिइसके पश्चात, तर अब यहाँनिर आउट। अब नेपालकोमा फेरि पनि एउटा मौका, किनकि उहाँहरू गोल पोस्टको छेउमा खेलिरहेका छन्। अब नेपाल डिफेन्डर जर्सी नम्बर साथीलाई पास दिँदै गरिरहेका छन्।
3 नम्बर नेपाल
एउटा मौका तर फेरि पनि जर्सी नम्बर 3 नेपालले फेरि जर्जियन 24 नम्बरले फेरि पनि चलाउँदै उत्कृष्टसँगले तर किपरद्वारा अति नै नेपाल अघि बढिरहेका छन्, तर जर्जियनले गोलीलाई आफ्नो पक्षमा लिएपछि नेपाल अघि बढिरहेका छन्।
जर्जियन त प्रायः त्यस्तै मस्तिष्कले नै तातिन्छ खेल्दैन है।
नेपालकोमा अझ एउटा मौका, तर डिफेन्डर धेरै एकदम कडा जर्जियन टिमले बसिरहेका छन्।
नेपालको लागि पनि एउटा सुनौलो मौका।
4 नम्बरले तर किपरद्वारा उहाँ थोरैभन्दा थोरै ढिला हुनुभएको। र दर्शकवृन्दहरूले यहाँनिर जोड जोड स्वरसँगले भनिरहेका छन् कि नेपालका ब्याड लक हुनु साँच्चै नै र नेपाल फेरि अघि बढ्दै
ल बोलो माथि खेल, माथि माथि माथि।
प्रश्न साथ जर्जियन एफसीको लागि गोल दागिसकेका छन् भने फेरि यसलाई यो एक गोल नेपाल अहिले सेल्ला जस्तो छ, सेल्ला त भन्दैन।
तर डिफेन्डरद्वारा गोलीलाई अघि फ्याँकिसकेका छन्। अब नेपालकोमा अझ एउटा मौका, नेपालकोमा एउटा मौका पोस्टको माथि।
लु लु
नेपालकोमा धेरै कम समय रहेको छ, म अघिबाट नै भनिरहेको थिएँ। साथसाथै जर्जियन टिमलाई पनि धेरै खतरा छ, किनकि नेपालले एनी टाइम एनी वे पनि यो गोललाई छुन सक्छ।
रेलिङ आत्तिँदाखेरि त्यहाँनिर
8 नम्बर अलिकति मिस हुनुभएको
के भन्छ त्यो 0-1को अवस्था अनि त्यसमा अब
फेरि पनि नेपाल अघि बढ्दै, नेपालले धेरै फेरि पनि जर्सी नम्बर 24 थापाले फेरि पनि यो दोस्रो गोल जुन चाहिँमा किपरले सफल परेका छन्, लागिएका छन्। थापा जो जर्सी नम्बर 24 उहाँले उत्कृष्टसँगले गोल दिइसके पश्चात अब नेपाललाई खतरा बनिएको छ। अब जर्जियाकोमा अझ एउटा मौका, तर अब भनेदेखिलाई र दर्शकवृन्द
अब लम्बुले के
सानो नानीले
अलिकति तकनिकी कारणले गर्दा हामी अफलाइन भएका थियौँ, अन्त हामी फेरि पनि यहाँ ब्याक जर्जियन टिम जर्सी नम्बर 24 कुञ्जमन थापाले आफ्नो टिमलाई दिएर ह्याट्रिक यहाँनिर बनाइसकेका छन्।
फेरि
आफै साथमा देख्न सक्छौँ नेपालकोमा जर्जियन टिम जर्सी नम्बर 24 कुञ्जमन थापाले गोललाई बढाइसकेका छन् भनेदेखिलाई फेरि पनि जर्जियन टिम अघि बढिरहेका छन्। कुञ्जमन थापा सुरुवात विश्वासी रूपमा उहाँहरू दर्शकवृन्द जर्जियन टिमकोमा छ अहिले म्याच भनेदेखिलाई जर्जियन टिम अब नेपाल अघि बढ्छ जोसको साथमा हामी यहाँनिर देख्न सक्छौँ। फेरि पनि जर्जियन टिम अघि बढ्दै नेपाल एक गोल पनि सुलाउन हामी अब नेपालकोमा अझ एउटा मौका, तर उहाँ थोरै ढिलो हुनुभएको छ। नेपालले फेरि पनि गोल दिन सकेनन्। नेपाललाई धेरैभन्दा धेरै प्रेसर परेको छन्। अब किप्परले पनि उत्कृष्टसँगले सेभ दिएका छन्, तर उहाँहरूको छातीमा गोली लागेको टाढाबाट आएर हामीलाई गोल दिन नसकेको उहाँले उत्कृष्ट प्रयास गरिरहेका छन् गोल चुलाउनलाई, गोल चुकाउनलाई। उहाँले आफ्नो प्रयासमा के कमी रहेको दर्शकवृन्द। नेपालले धेरैभन्दा धेरै प्रयास गरिसकेका छन्, तर नेपालका खेलाडीलाई यहाँनिर घाइते भएको कारणले गर्दा रेफ्रीद्वारा
के भयो, निकै लामो गयो त भनेर त।
है जितिरहेको हो।
तर
नत्र भने वर्ल्ड कप जहिले पनि अर्जेन्टिनाको हुन्थ्यो, ब्राजिलको हुन्थेन, फ्रान्सको हुन्थेन है।
एकजना हारेन भने खेल्दैन।
गरेका थिए। उहाँ बाहिर कृपया दर्शकले जोरदार ताली लगाइदिने अनुरोध। र उहाँको स्थानमा जर्सी नम्बर 10।
येलो खाइसकेको छ नि त कि येलो खानु
झिङ्गे बसेछ। ल ल ल ल
कुञ्जको त डरलाग्दो भयो नि, अब राप भयो नि है।
के हुन्छ
फिलहालले चाहिँ 3 गोल 0को यो म्याच लगै रोचक अवस्थामा
र दर्शक, यो खेल एकदमै रोमाञ्चक भए तापनि अहिलेसम्म स्कोर प्लेइङ 7 नेपालले कुनै स्कोर गर्न सकेको छैन भनेदेखिलाई जर्जन एफसी 3 गोल गरिसकेका छन् र कुञ्जमानको ह्याट्रिकको साथमा जर्जन एफसी 3 गोलले अघि रहेका छ भनेदेखिलाई यो खेल अहिले पनि नेपालले रोमाञ्चक बनाउँदै गइरहेको छ।
अन्त उहाँहरू रेलिङ फुटबल ग्राउन्डबाट फाइनल खेल्ने ठाउँमा आउला भनेर अनि गर्दाखेरि अब रेलिङ
र दर्शकवृन्द, यस टुर्नामेन्टको फाइनल खेल आउँदो 25 तारिकको दिन हुनेछ र त्यो खेल हेर्नको निम्ति मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्।
सेमी फाइनल टिमको
साथै यस युट्युब च्यानल मार्फत अन्य टुर्नामेन्टका भिडियोहरू पनि आउनेछ, त्यसर्थ सब्सक्राइब गरेर तपाईँले प्रतीक्षा साँच्न सक्नुहुनेछ।
म्याचले
र दोस्रो सेमिफाइनल पनि यस युट्युब च्यानल मार्फत आउनेछ। तपाईँले यो भिडियो मन पऱ्यो भनेदेखिलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न सक्नुहुनेछ।
अझै बनायो नि अब त।
बढिरहेको छ, कृपया अझै यसरी माया गर्नुहोस्। सकिएको हामीले।
हेर न त्यसले बल।
र यो विसलले जोर्जियन एफसी कालिम्पोङ लगातार यो सिजनमा पनि फाइनल प्रवेश गरेको छ।
बेटा हेलमेट हेलमेट।